नम्बर छ, हो कि होइन? आई भनेको त वास्तवमा 9 हो, तर 9 लेखेकै छैन भनेपछि जे पायो त्यही नै लेखेको रहेछ। तर त्यसमा केही न केही लजिक छ। त्यो लजिक रिभर्समा पनि हुँदैन। आई भनेको आर हो, आर भनेको 18 कहाँ लेखेको छ त? छैन। यहाँ एउटा हामीले के देख्छौँ? ओ भन्ने देख्छौँ। यहाँ पनि ओ भन्ने देख्छौँ कि देख्दैनौँ? यो ओलाई जे नम्बरले कोड गर्यो, यो ओलाई पनि ठ्याक्कै त्यही नम्बरले कोड गर्नै पर्छ, पर्छ कि पर्दैन? हो, एउटै वर्डमा दिइएको जे छ यो कुरालाई चाहिँ ओ छ, ओ छ, यसलाई 4 भने यसलाई पनि 4, यसलाई 10 भने यसलाई पनि 10। तर वास्तवमा यहाँ हो ओ र ओ लेखिएको छ, 4 र 4 पनि लेखिएको छ, तर पनि यो एन्सर होइन। किन त भन्दा आईलाई पनि छ अनि युलाई पनि छ, यस्तो त मिल्दैन नि। के छ त? ओ र ओ दोहोरिएको छ, त्यही भएर नम्बर पनि सेम हुनु जरुरी छ। तर लेटर नै नदोहोरिएकोलाई नम्बर लगेर जुदाइदिएपछि त्यो अप्सन हाम्रो एन्सर बन्नै सक्दैन।
यहाँ सुन्नु न, जस्तो यो क्वेसनहरू गरायो होइन, अब यसको मोडल क्वेसनहरू सरले बनाइदिए क्वेसनहरू अरू इन्स्टिट्युटमा जिमेलमा पठाउनु भन्छ मोबाइलमा।
यो त एन्सर नै होइन, किनभने ओ र ओ नै मिल्दैन, के एन्सर हुन्छ? हो कि होइन? सी नम्बरमा पनि मिल्दैन, किनभने ओ र ओ मिलेकै छैन।
हाम्रोमा त केही क्वेसनै एभाइलेबल गर्दैन त के हुन्छ?
सी पनि मिल्दैन, ए
कुन दाइले पठायो?
हजुर।
पनि मिल्दैन, बी पनि मिल्दैन, डी त जरुरी
कसले पठायो?
त्यही डिमाको दाइले।
मिल्छ होइन, जरुर मिल्छ। तर कसरी मिल्छ त भन्दा ओ र ओ रिपिट छ, त्यही भएर
विचारै दिमाग बिर्सिया हुन्छ, त्यही भएर।
खालि बस्ने एटेन्डेन्समा
नम्बर पनि एउटै छ,
त्यो अनलाइन क्लासेसको
जिमेलले।
तर अरू
होला।
होइन, अनलाइन क्लास होइन।
नम्बरहरू रिपिट छन् छैन, किनभने अरू त लेटरै रिपिट छैनन्, हो कि होइन?
जस्तै जिके भने मैले उसले जिकेको नोट सबै पठाइदिएछ, 600-700 क्वेसनभन्दा बढी पठाइदिएछ।
So that our answer is D भयो। त्यसरी पत्ता लगाउनु।
सबैभन्दा बढी पहिलाको मलाई नि पठाइदिएको थियो। त्यो चाहिँ अनलाइन क्लासेस हो।
अरू भइहाल्यो त, रिपिट भएको रिपिट भयो, नन रिपिटेड लेटरहरूलाई नन रिपिटेड नम्बरहरू युज गरेको छ।
डिफेन्स करियर नेपाल।
त्यस्तै यहाँ एम रिपिट छ, यहाँ पनि एम रिपिट छ, यहाँ एमलाई 6 भनौँ, यहाँ एमलाई पनि 6 भनौँ।
डिकेनै हान्दा नि आउँछ। डिफेन्स करियर एकाडेमी नेपाल हो, डिके नै हान्दा नि आउँछ।
यो एस र एसमा पनि 4 र 4 लेखियो, तर पनि यो एन्सर भएन। कारण किन? आई भनेको पनि 3, ई भनेको पनि 3, त्यस्तो लेख्न पाइन्छ? सो that यो एन्सर भएन।
यो लकडाउनको बेलाको नोट हो।
बीको हो कि होइन? हो, यो र यो मिल्छ, एस र एस पनि
अरू पनि म्याथको क्वेसनहरू पनि पठाइदिन्छ कि म्याथको।
लकडाउनको बेला त डिकेनले नै पठाएको थियो नि त।
मिल्छ, यो डिफ्रेन्ट हो, यो डिफ्रेन्ट हो, त्यसो भए के हुन्छ? मिल्छ कि मिल्दैन?
लकडाउनको बेला होइन, आजकल पठाइरहेको छ उसले।
यो पुरानो त्यही अहिले अब विद्यार्थी दिनुभएको
क्वेसन त एउटै हो।
त्यस्तै यसमा आउने, यसमा आउँदा एस
प्र्याक्टिस गर्ने
पहिलाकै भयो।
एस एस तिनवटा एस रहेछ, त्यो भयो भने 6 6 6 भयो।
किताब अनि यस्तो त हुन्छ होला नि यता नि, तिनीहरूको खास हो।
यु भनेको पनि 2, ई भनेको पनि 2, मिल्यो त? मिलेन। अब बीको मिल्छ कि मिल्दैन? यो मिल्यो, अनि यहाँनिर सिसी मिल्यो, यो यु र ई भनेको फरक छ कि छैन? So that our answer is B. बुझिन्छ यो? अब यसरी एउटा वर्डमा आइदियो भनेदेखि त्यो वर्डमा केही नम्बरहरू लेखेको छ भने त्यो बेलामा हामीले हेर्ने दोहोरिएको लेटरहरू के थाहा छ? त्यही हो लजिक। यहाँ वर्डमा भएको लेटरहरू रिपिट छ, यहाँ नम्बरहरू ठ्याक्कै त्यही अनुसारले। अब यहाँ 4को ठाउँमा कसैलाई 5 लेखिदिन मन लाग्यो भने पनि लेखो होला, तर मिलेको हुनु पर्यो। यहाँनिर 8 लेख्न कसैलाई मन लाग्यो होला, 8 लेख्दा यहाँ पनि 8 8 नै हुनु पर्यो। त्यो नम्बर चाहिँ यही हुनुपर्छ भन्ने छैन, तर मिलेर आएको चाहिँ हुनुपर्छ। त्यस्तै यसमा आऊ, यो क्वेसनमा आऊ, त्यहाँनिर दिएको त्यो क्वेसनमा चाहिँ के गरिएको छ त भन्दा he is boy भनेर 6 4 2 लेखेको रहेछ। सी is girl भनेको 2 5 9, he and C भनेको 4 5 8 भनेर छ भने यो दुईटा बिचमा कमन आउँछ। फर्स्ट सेन्टेन्स र सेकेन्ड सेन्टेन्सको बिचमा कमन आउँछ। इज र इज यहाँ कमन आउँछ, यहाँ के कमन आउँछ? 2 कमन आउँछ कि आउँदैन? अब हामीले भन्न सक्छौँ इज भनेको डेफिनेटली 2 हो, कमन आयो भने। दोस्रो र तेस्रोको बिचमा सेकेन्ड स्टेटमेन्ट र थर्ड स्टेटमेन्टको बिचमा कमन लिँदा सी र सी कमन आउँछ। सेकेन्ड र थर्डको बिचमा के कमन आउँछ? 5 कमन आउँछ। So that C is equals to 5। First र थर्डको बिचमा कमन लिने, त्यो कमन लिँदै गर्दा ही र he common आउँछ, हो कि होइन? फर्स्ट र थर्डको बिचमा केही कमन आउँछ? 4 4 कमन आउँछ। ही भनेको के भयो? ही भनेको 4 भयो। बाँकी रह्यो बोय, बाँकी रह्यो कुन नम्बर? त्यसो भए बोय भनेको 6 हुन्छ। बाँकी रह्यो गर्ल, बाँकी रह्यो के? 9। गर्ल भनेको चाहिँ के हुन्छ? 9 हुन्छ। बाँकी रह्यो एन्ड, बाँकी रह्यो के? 8। त्यही भएर एन्ड भनेको चाहिँ के हुन्छ? 8 हुन्छ। अहिले हाम्रो एन्सर के हो? 8 हो।
सर, एकचोटि फेरि भनिदिनु त।
फर्स्ट स्टेटमेन्ट र सेकेन्ड स्टेटमेन्टको बिचमा इज र is common छ कि छैन? यहाँ इज र is common हुँदै गर्दा यहाँ टू र टू पनि कमन आयो, आयो क्या आएन? यहाँ is common आउनु, त्यहाँ टू कमन आउनु, त्यसको मतलब इज भनेको टू हो। यहाँ यो दोस्रो र तेस्रो स्टेटमेन्टमा सी र सी कमन आयो, यहाँ सी सी कमन आउनु, यहाँनिर पनि फाइभ फाइभ कमन आउनु, सीको मतलब फाइभ हो भनेर भन्न सक्छौँ। त्यस्तै थर्ड र फर्स्टको बिचमा कमन लिँदा ही र he common आयो, त्यस्तै थर्ड र फर्स्टको बिचमा फोर कमन आयो, so that he is equals to 4। त्यो दुईटा नम्बर कसैले लगिसक्यो, बाँकी रहेको छ एउटा नम्बर, बाँकी रहेको छ बोय। बोय भनेको के भयो त अब डेफिनेटली 6। यहाँ गर्ल छ, यहाँ 9 छ, गर्ल भनेको 9 भयो, यहाँ एन्ड छ, यहाँ बाँकी 8 छ, एन्ड भनेको 8 भयो। यदि क्वेसनले बोय एन्ड गर्लको भ्यालु पत्ता लगा भनेर भनेको भएदेखि हामी के गर्थ्यौँ त भन्दा बोय भनेको कति 6, अनि एन्ड भनेको 8, अनि गर्ल भनेको कति हो? गर्ल भनेको 9 भनेर यसरी लेखिदिन्थ्यौँ। अब यो एन्सर कसरी यो भयो त भनेर भन्दा माथिबाट ट्राई नगरिकन त्यत्तिकै एन्सर लेख्छु भनेर चाहिँ मिल्दैन नि। फेरि पहिला यो बुझिसके पछाडि फेरि कहिलेकाहीँ यो एकदम सिम्पल हुन्छ, बुझिसके पछाडि हेर्ने बित्तिकै एन्सर थाहा हुन सक्छ, तर यसको लागि प्र्याक्टिसमा लिएर आउनुपर्छ। अब यस्तो खालको क्वेसनहरूको प्र्याक्टिस कसरी गर्ने त भनेर भने यस्तो खालको क्वेसनहरूको प्र्याक्टिस गर्नका लागि हामीसँग एउटा indiabix.com भन्ने छ, indiabix.com भन्ने छ। हामीसँग बुक पनि छ, वेबसाइटको रूपमा indiabix.com भन्ने छ। त्यहाँ गएर कोडिङ डिकोडिङ भन्ने हान्यो भनेदेखि यस्ता क्वेसनहरू आउँछ। नभए हामीसँग अर्को पनि छ, यो के हो? यो गुगली छ है। यो गुगलमा गएर फेरि के गर्ने, सिधै क्वेसन टाइप गर्ने हो वा coding decoding, coding decoding of logical reasoning यस्तै भनेर हाल्यो भने त्यहाँ अनेक क्वेसनहरू दिन्छ, सिधा त्यो गुगलबाट पनि क्वेसन तान्न सकिन्छ। वेबसाइटहरू आइहाल्छ, कोडिङ डिकोडिङ भन्ने बित्तिकै त्यो वेबसाइट आउँछ, त्यसबाट हामीले सिधै क्वेसनहरू ल्याउन सक्छौँ। तर त्यसको रूपमा चासो हुनु पर्यो। त्यो चासो हुनेले चाहिँ केही गर्नु पर्दैन, सिधै पास गर्न सक्छ, एकदम इजी छ। यो आर्मीमा लिने आइक्यू भनेको इजी छ, तर चासै लिँदैन, पढ्दै पढ्दैन भनेदेखि त त्यसको लागि त यो कुरा सब कथा मात्रै हो है।
सर बुक कुन छ? बुक
कोडिङ डिकोडिङबाट कति मार्क्स पाउँछ?
कोडिङ डिकोडिङबाट सबै अघि भनेको होइन, सुरुमा सुनिनौ तिमीले, क्लासमा ध्यान नै छैन त्यसको। मैले कतिवटा आउँछ भनेको थिएँ? कम्तीमा दुईटा। भोलि चारवटा आयो भने सरले दुईटा भनेको त चारवटा सोध्ने भन्ने कि गर्ने? कम्तीमा दुईटा आउँछ, बढीमा चारवटा पाँचवटा पनि सोध्देला, हामी रेडी छौँ होइन? भनेपछि अब यसबाट 2 नम्बर पाक्यो कि पाकेन? अब त त्यति बेला पाक्छ जति बेला तिमीहरूले यसलाई फेरि के गर्छौ, रिभिजन गर्छौ, फेरि यसलाई अझै थप यस्ता 50-100वटा क्वेसन गर्छौ, त्यति बेला मात्रै हो। नत्र त अहिले भनेको त मैले दिएको सिम्पल आइडिया मात्रै त हो नि। यो आइडियालाई टेकेर अगाडि बढ्ने हो भने त्यो जो कहिले कोडिङ डिकोडिङ सजिलै सोल्युसन गर्न सक्छ। त्यो नथाहा पाउने हो भनेदेखि त आज पढ्यो, घरमा लगेर कपी खड्काइदियो भनेदेखि त्यो भोलि गएर त्यसको कुनै अर्थै रहँदैन। त्यो भएकोले गर्दा यो कुरालाई चाहिँ बुझ्नु जरुरी छ। के भनेको?
किन हल्ला गरे?
B6UA B U हो कि के हो? B6
E6 4A।
U हो कि 4 हो? सर B6UA हो कि B6 4A हो सर?
B64 A।
लौडे।
ल, यो दुईटा क्वेसनलाई हेर। क्युयुई युई, यहाँ एउटा युई जोडी मिलेको छ कि छैन? हो, त्यही भएर एउटा क्यु सिङ्गल छ, त्यही भएर क्यु लेख्यो, जोडी मिलेकोलाई दुई दुई लेखिदिएछ। एउटा युई दुई, अर्को युईलाई दुई लेखेछ। यहाँ सिएच के छ? जोडा मिलेको छ, सिएचको जोडा मिलेको छ। एउटा सिएचलाई आई, अर्को सिएचलाई आई, जोडा नमिलेकोलाई जस्ताको तस्तै राखेको छ। बिएएनएनए बनानामा पनि, बिएनएएनए बनानामा पनि एएनएन पनि एनएनए पनि मिल्छ।
नाना मिला छ। BA22NA।
एनएनए मिल्यो भने त बिए 55 वा 66 यस्तो लेखेको कहीँ अप्सन छ भने त्यो एन्सर मिल्छ।
छ सर।
र
555।
होइन सर, डी हो यसको।
तर अब बिएएनएनएमा चाहिँ बिएनएएनए बनानामा के गर्न सकियो?
एएनएन।
एएनएन बनाउन सकियो। अब बीको ठाउँमा एएनको ठाउँमा 5, एएनको ठाउँमा 5, लास्टमा ए को ए। अब यो मैले 5 लेखेको हो, भोलि गएर 6 लेख्यो भने पनि पाइन्छ।
सर, त्यो 5 5 चाहिँ कसरी आयो नि? सर, त्यो 5 5 कसरी आयो?
5 5 लेखेको हो, 6 6 लेखे पनि हुन्छ। एउटा त एन्सर बनाउनु पर्यो नि त, कसरी आयो भन्दा अब त्यो भाका मिलाउने बेलामा आयो। भोलि
अनि 7 7 भइदियो भए B7 7 option
यो हुँदैन थियो नि त, यो B7 7 7 यो
नै अर्को पनि भनेको क्या, त्यो माथि 64 छ नि, त्यहाँ 5 5 भइदियो भए।
खै भइदिया भएदेखि त अब यहाँ 5 5 हुने, यहाँ पनि 5 5 हुने भनेदेखि अनि के अर्थ रह्यो? भइदिया भए के हुन्थ्यो? तिमीले देख्यौ त के भयो? अब कसैले भन्ला सर यहाँनिर फेरि 7 7 भएको भए भनेको भए यो पनि एन्सर यो पनि एन्सर बनाउने त कसैलाई रहर छैन नि त। चारवटा अप्सन मध्ये एउटा एन्सर हुन्छ।
एएनपी भनेर अप्सन आउँछ।
एएनपी भनेर पनि आउन सक्थ्यो होला। तिम्रो चाहिँ अलिकति हाइपोथेटिकल कुरामा गयो, रियालिटी हो। ठिक छ, बुझिन्छ? यसमा आउने के भनेको 6, एन भनेको 3, ई भनेको 4, ई यसरी जाँदै गर्दाखेरि नम्बरहरू हुन्छन् 0 1 2 3 4 5 6 7 8 9। यहाँभन्दा ठुलो नम्बर कहीँ हुन्छ? योभन्दा बेसी कसैले पढेको छ? छैन।
के भने
चाहिँ यहाँ यसले के गरेको छ त भन्दा सबै नम्बरहरूलाई कोड गरेर केही बाँकी राखेको छ। त्यहाँ 6 भनेको के भनिदिएको छ के, अनि 3 भनेको के भनेको छ एन, अनि त्यस्तै गरेर 4 भनेको ई भनिदियो।
5 भनेको
यहाँबाट थाहा भयो ओ भनेको 9 रहेछ, यहाँबाट थाहा भयो डब्लु भनेको 1 रहेछ, यहाँबाट थाहा भयो एच भनेको 7 रहेछ, त्यस्तै ए भनेको 2 हो भनेर पनि थाहा भयो, एन को थाहा छ, डी भनेको चाहिँ के रहेछ त 5 रहेछ भन्ने पनि थाहा भयो। दुईटा मात्रै नम्बर चलाएको छैन, त्यो भनेको 8 र 0। भनेपछि हामीले पत्ता लगाउनु पर्ने के छ? केआइटी काइट, केआइटिई काइट पत्ता लगाउँदै गर्दा के भनेको 6 भन्दा अर्को लेटर लेख्न सकिन्छ, ई भनेको 4 भन्दा अर्को लेख्न सकिन्छ, अगाडि 6 पछाडि 4 भएको दुईवटा नम्बर छ। तर यो एन्सर हुँदै होइन, किनभने केआइटी टी भनेको 5 हुँदै होइन, किनभने टी भनेको अर्कै लेटर छ।
5 भने डी भनेको 5।
तर आई र टीको ठाउँमा के लेख्ने त भन्दा आई र टीको ठाउँमा त्यही युज नभएको 0 कि 0 कि 8 कि यो एन्सर हुन्छ कि केआइटी काइट भनेको चाहिँ के भनेको 6, यो 4 त भइहाल्यो, कि 8 कि 0 हुन्छ। यो दुईटा मध्ये अप्सन कहाँनिर छ त्यही नै लगाउने।
एन्सर।
सर, यो बुझेन।
के भनेको 6 बुझ्यौ कि बुझेनौ? ई भनेको 4, किनभने यो ई दिएको छ, हो कि होइन? तर आई र टी को दिएको छ? त्यो आई र टी को दिएको छैन भने नम्बर युज गर्न बाँकी कुन कुन छ यसले? 0 र 8 छ। त्यही आई र टी भनेको कि आई भनेको 0 कि टी भनेको 0 कि आई भनेको 8 कि टी भनेको 0, यही नै हो। लगेर त्यो बाँकी रहेको भ्याल्यु बाँकी रहेको नयुज भएका नम्बरहरूमा लेटरहरूमा लगेर के गरिदिने? रिप्लेस गरिदिने।